आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुला सिमानामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ राधेश्याम मल्ल। दर्शकवृन्द, कार्यक्रम खुला सिमाना विशेष गरी नेपाल र भारत बीच रहेको सिमाना दुवै देशका लागि समस्या अर्थात् अवसर के हो भन्ने विषयको सेरोफेरोमा केन्द्रित रहनेछ र हामीले यसका लागि विभिन्न तह र तबकाका व्यक्तिहरू जो यससँग प्रत्यक्ष अथवा परोक्ष रूपमा सरोकार राख्दछन् त्यस्ता व्यक्तिहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएर उहाँहरूका विचार, दृष्टिकोण र अनुभव तपाईहरूमाझ राख्ने प्रयास गर्नेछौँ। र यसै क्रममा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल र भारत, नेपाल चाइनाको बोर्डरको विषयमा लामो समयदेखि अध्ययन एवं अनुसन्धान गर्दै आउनुभएका नापी विभागका पूर्व महानिर्देशक एवं भूमिचित्र नक्सा कम्पनीका प्रबन्ध निर्देशक, जसले मदन पुरस्कारसम्म पाइसक्नु भएको छ, उहाँ हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
यो कार्यक्रम खुला सिमाना भन्नासाथ हामीले प्रष्ट रूपमा बुझ्छौँ पनि। हामीले यस कार्यक्रम मार्फत तपाईँलाई आफ्ना विचारहरू राख्न यस अर्थमा पनि निम्त्याएको कि तपाईँलाई सीमाका विषयमा प्रशस्त ज्ञान छ। सीमा भन्नाले के बुझिन्छ, जनरली सीमा के हो, किन आवश्यक हुन्छ, यसको विषयमा थोरै प्रश्न पारिदिनुहुन्छ।
ल, सीमाको सैद्धान्तिक परिभाषा गर्ने हो भनेदेखि चाहिँ जब एक देशका नागरिक, एक देशको जनता आफ्नो भूभाग हुँदै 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 गएर आफ्नो भूभागको अन्तिम सीमालाई जब पार गरेर अर्को देशको भूमिमा जब टेक्छन्, त्यो टेक्नुभन्दा अगाडिको एउटा भनौँ अब काल्पनिक सीमा हुन्छ, काल्पनिक रेखा हुन्छ, त्यसलाई सीमारेखा भनेर भनिन्छ। जसमा कि त्यो रेखा पार गरेर गइसकेपछि अर्को देशको नियम कानुन मान्नुपर्ने हुन्छ र यतिसम्म कि मुद्रा पनि त्यो रेखा पार गरिसकेपछि अर्कै मुद्रा प्रचलन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो काल्पनिक रेखालाई सीमा भनिन्छ। यद्यपि ठाउँ ठाउँमा जङ्गे पिलरहरू गाडिएर 10 गजाको अङ्कन गरेर दुवै जङ्गे पिलरबाट दुवै देशतिर 10-10 गजाको चौडाको भूभाग छाडेर पनि सिमानाको भौतिक अङ्कन गर्ने गरिएको हुन्छ।
सीमा व्यवस्थापनको पक्षमा आज हामी अलिकति बढी छलफल गर्छौँ। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय सीमा व्यवस्थापन कति प्रकारका हुन्छन् यो विषयमा अलिकति केही बताइदिनुहुन्छ हामीलाई?
हो, हवस् हवस्, धेरै राम्रो। अब विश्वमा सीमा व्यवस्थापन तीन प्रकारका हुन्छन्। एउटा खुला सीमा व्यवस्था, अर्को नियमन सीमा व्यवस्था भनेको रेगुलेटेड बोर्डर सिस्टम, अनि तेस्रो चाहिँ बन्द सीमा व्यवस्था, क्लोज बोर्डर सिस्टम हुन्छ। हेर्नुहोस्, अब खुला सीमा व्यवस्थापन भनेको के हो भनेदेखि अन्तर्राष्ट्रिय सीमा पार गर्नको निमित्त कुनै पनि परिचय पत्रहरू नदेखाइकन, कुनै पनि व्यवधान बेगर नै फटाफट अन्तर्राष्ट्रिय सीमाना पार गर्न सकिन्छ। जस्तो एउटा मान्छेले पनि, एउटा व्यक्तिले पनि दिनको दशौँचोटि अन्तर्राष्ट्रिय सीमा पार गर्न सकिने त्यस्तो व्यवस्थालाई खुला सीमा व्यवस्था भनिन्छ,
जसमा चाहिँ कुनै परिचय पत्रको आवश्यकता पर्दैन।
पर्दैन।
हजुर।
अब दोस्रो खुला सीमा दोस्रो व्यवस्था भनेको चाहिँ नियमन व्यवस्था। नियमन व्यवस्था भन्नाले चाहिँ खास गरेर परिचय पत्र देखाउनु पर्ने हुन्छन्, अनि सीमामा रहेका सुरक्षाकर्मीहरूले सोधीखोजी गर्छन्, अनि उनीहरूलाई चित्त बुझ्यो भनेदेखि चाहिँ सीमा पार गर्न दिन्छन् र चित्त बुझेन भने इन्क्वायरी गर्छन् र अनि अपराधीहरू कुनै छन् भनेदेखि उनीहरूलाई पक्रन पनि सजिलो हुन्छ। यो नियमन सीमा व्यवस्था भयो। तेस्रो प्रकारको व्यवस्था भनेको चाहिँ बन्द सीमा व्यवस्था। बन्द सीमा व्यवस्था भनेको चाहिँ जस्तो सुकै परिचय पत्र भए तापनि, जस्तो सुकै पासपोर्ट अथवा भिसा भए तापनि त्यो बन्द सीमा व्यवस्थाबाट चाहिँ एक देशबाट अर्को देशको सीमारेखामा जान सकिँदैन। उदाहरणको निमित्त चाहिँ नर्थ कोरिया र साउथ कोरियाको बिचमा चाहिँ बन्द सीमा व्यवस्थापन छ हेर्नुहोस्, र नर्थ कोरियाबाट जानु पर्यो भने तेस्रो मुलुक टेकेर मात्रै अनि साउथ कोरिया जान सकिन्छ।
हजुर।
यसलाई चाहिँ बन्द सीमा व्यवस्थापन भनेर भनिन्छ। यहाँ म छ्यास जोडिहालौँ कि अब नेपाल र भारतको बिचमा चाहिँ इकोनोमिक ब्लकेड भएको थियो, चाहिँ 15 महिना 7 दिन चाहिँ इकोनोमिक ब्लकेड भएर त्यो बेलामा लगभग भारत र नेपालको चाहिँ बन्द सीमा व्यवस्था मात्रै थियो, माल सामान मात्रै होइन मान्छे पनि आउजाउ गर्न त्यस बेलामा रोकिएको थियो।
यो विषयमा अलिकति पछि हामी चर्चा गरौँला, तर अहिले चाहिँ अझ अलिकति भौतिक विषयसँग जोडेर मैले प्रश्न गर्छु यहाँलाई। नेपाल र भारत बीच रहेको खुला सिमानाको लम्बाइ चाहिँ कति छ?
यो खुला सिमानाको चाहिँ 1880 किलोमिटर लामो खुला सीमा छ।
हजुर।
नेपालको 75 जिल्ला मध्येमा 26वटा जिल्ला चाहिँ भारतसँग जोडिएको छ। अनि नेपालको 15वटा जिल्ला चाहिँ चीनसँग जोडिएको छ। ती 15वटा जिल्लाहरूमध्येमा दुईटा जिल्ला चाहिँ दुवै देशतिर जोडिएका छन्, जस्तो पूर्वमा ताप्लेजुङ, पश्चिममा दार्चुला चाहिँ भारतले पनि सिमाना छुन्छ, चीनले पनि, चीनको पनि सिमाना छुन्छ।
हजुर। ए हजुर, भनेपछि इन्डियाका स्टेटहरू जो छन्, भारतका स्टेटहरू, कुन कुन स्टेटले नेपालको खुला सिमानालाई जोड्दछ?
अब जस्तो उत्तराञ्चल, युपी, बिहार, त्यसपछि आएर पश्चिम बङ्गाल अनि सिक्किम, यी भारतका यी राज्यहरूले चाहिँ नेपालको सिमाना छुन्छ।
यो अघि जस्तै यहाँले भन्दै हुनुहुन्थ्यो कि नेपाल र भारत बीचको खुला सिमानाको लम्बाइ भनेको 1880 किलोमिटर र भनौँ न मानिसहरूमा त्यही खालको बुझाइ छ कि त्योभन्दा बढी छ अर्थात् कम छ भन्ने बुझाइ छ
अब विभिन्न स्रोतहरूमा चाहिँ खास गरेर कम, कसैले 1750 भन्छन्, कसैले 1760 भनेर भन्छन्, तर मैले यो चाहिँ नापी विभागको 2068 सालको तथ्याङ्क अनुसार चाहिँ मैले चाहिँ यो चाहिँ 1880 किलोमिटर भनेर लिएर आइराखेको छु मैले।
भन्नाले त्यसैलाई नै तपाईँले आधिकारिक मान्नुहुन्छ।
आधिकारिक, किनभने नापी विभाग नै आधिकारिक हो, किनभनेदेखि भारत र नेपालको संयुक्त सीमा प्राविधिक समितिको लिड गर्ने चाहिँ निकाय चाहिँ नापी विभागको महानिर्देशक नापी विभाग भएको हुनाले नापी विभागको तथ्याङ्कलाई नै आधिकारिक हामीले मान्नुपर्छ।
सरकारी ए हिजो मात्रै भर्खरै मैले त्यो विकिपेडिया भन्ने एउटा सञ्जालमा हेर्दै थिएँ, त्यहाँ चाहिँ नेपाल र भारतको खुला सिमाना भनेको 1850 किलोमिटर भनेर लेखिएको थियो। सो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यदि यसको सिमाना यति छ भनेर भनिरहँदा र तपाईँले भनिरहँदा मत बाजिने स्थितिमा तपाईँले त्यसलाई जस्टिफाई गर्नुपर्ने धेरै ठाउँहरू देखिन सक्छ नि, होइन र?
देखिन सक्छ। जस्तो विकिपिडियामा चाहिँ अपडेट गर्ने व्यवस्था पनि छ। अब म गएर विकिपिडिया हेरेँ भने म त्यहाँ अपडेट पनि गर्छु र कारण समेत दिन्छु, तर मेरो विचारले विकिपिडियाले त्यो अपडेट गर्छ, निश्चित पनि गर्छ। कतिपय कुरामा मैले अपडेट पनि गरेको छु, जस्तो कालापानी नेपालको हो भनेर काली नदीको मुहानको बारेमा मैले चाहिँ विकिपिडियामा अपडेट गरेकोमा उसले मान्यता दिएर त्यही प्रसारण गरेको छ। हेर्नुहोस्,
ए अब भनेपछि तपाईँले योभन्दा अगाडि विकिपेडिया हेर्नु भएको थियो अथवा थिएन?
एकदम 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 मैले कार्य पनि गरेको छु विकिपिडियामा।
हजुर। अब चाहिँ अहिले अर्को प्रश्नतिर तर्फ यहाँलाई लैजाउँ। खुला सिमाना नेपाल र भारत बीच रह्यो भने नेपाल र भारत बीच रहेको खुला सिमानाको बीचमा यो नो म्यान्स ल्यान्ड पनि भन्दो रहेछ, अनि यस विषयमा धेरै भ्रमहरू पनि छन्, के रहेछ भनेर यसको विषयमा अलिकति केही प्रश्न पारिदिनुहुन्छ, के रहेछ यो?
अब नो म्यान्स ल्यान्ड भनेको चाहिँ यस्तो हो कि जुन सीमा खम्बा हुन्छ नेपाल र भारतको बिचमा, जङ्गे खम्बा भनौँ, जङ्गे खम्बाको भारततर्फ 10 गज चौडा भूभाग, नेपालतर्फ 10 गज चौडा भूभागको यस्तो पेटीलाई, यो स्ट्रिपलाई चाहिँ नो म्यान्स ल्यान्ड भनेर भनिन्छ। र अब यो यसले के जनाउँछ भने मानवरहित क्षेत्र, मानवरहित जमिन। यो भन्नाले के भने सिद्धान्त त यो 10 गजा क्षेत्रमा आबाद कमत गरिएको हुनुहुँदैन, बस्ती बसाइएको हुनुहुँदैन, एकदम निर्जन हुनुपर्छ। यसको मतलब के भने कुनै अपराधी एउटा देशमा अपराध गरेर अथवा भारतमा अपराध गरेर त्यो नेपालतिर छिर्दाखेरि जबसम्म 10 गजामा बसिरहन्छ त्यो अपराधीलाई दुवै देशका कानुन लाग्दैन, समाउन पाइँदैन। हेर्नुहोस् अब सिद्धान्त त अब र जब त्यो चाहिँ अपराधी एक दिन बस्ला, दुई दिन बस्ला, तिन दिन बस्ला, त्यहाँ त पानी खान पाउँदैन, किनभने निर्जन अवस्था छ, प्याक प्याक गरेर मर्ने अवस्था हुन्छ। र जब अर्को देशतिर फुत्त जान्छ त्यही देशको प्रशासन लागेर समात्न पाइन्छ। तर यहाँ त विडम्बना, भारत र नेपालको बिचको 10 गजामा घरै बनेको छ, नेपालतिर फर्काएर मूलद्वार बनाइएको छ अनि भारततर्फ फर्काएर जोडिएर चाहिँ हामी पछाडिको जस्केलोको द्वार बनाइएको छ। यस्तो विडम्बना भएको हुनाले नो म्यान्स ल्यान्ड नै अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार कायम भएको छैन कतिपय क्षेत्रहरूमा। हेर्नुहोस् अब
भनेपछि नेपाल र भारत बीच रहेको त्यो जुन 10 गजाको क्षेत्र छ त्यसमा पनि अतिक्रमण जारी छ अहिलेसम्म,
जारी छ कतिपय ठाउँमा, जम्मै ठाउँमा होइन, कतिपय ठाउँमा चाहिँ यसरी क्रस होल्डिङ अकुपेसन जारी छ अहिलेसम्म।
अनि यसलाई व्यवस्थापन गर्ने, नियमन गर्ने, त्यसलाई कन्ट्रोल गर्ने निकाय छैन।
होइन, निकाय त छ। हेर्नुहोस् अब पहिला सन् 1981 देखि लिएर चाहिँ सन् 2007 को जनवरी 1 सम्म चाहिँ Nepal India joint boundary technical commission थियो, त्यसले नियमन गर्थ्यो होइन, त्यो अहिले विघटन भयो। अब अहिले चाहिँ जिल्ला स्तरमा सिडिओको अध्यक्षतामा र भारततर्फको डिस्ट्रिक्ट मेजिस्ट्रेटको अध्यक्षतामा जोइन्ट कमिसनहरू हुन्छन्। त्यो जोइन्ट कमिटीले चाहिँ यसरी यस्ता मिचिएका नोम्यान्स ल्यान्ड मिचिएकालाई पनि उनीहरूले इन्ट्याक्ट राख्ने, सफा गर्ने काम गर्न सिद्धान्त त छ, तर व्यवहारमा कतिपय ठाउँमा यो अपनाइएको छैन। हेर्नुहोस्, अब
तपाईँले जस्तै लामो समयदेखि सीमाको विषयमा अध्ययन गरिराख्नु भएको स्थिति छ र तपाईँले आफैले पनि घचघच्याइराख्नु भएको स्थिति छ भन्ने पनि सुनिन्छ भने तपाईँले घचघच्याउँदा सम्बन्धित निकायहरूले के उत्तर दिन्छन्? किन यो सीमालाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न सकिएको छैन, त्यस्तो हेर्न सकिएको छैन, रोक्न सकिएको छैन भनेर कस्तो खालको उत्तरहरू तपाईँले पाउनु गर्नुभएको छ?
मैले नेपाली पदाधिकारीहरूसँग कतिपय ठाउँमा कन्सल्ट पनि गरेको छु। जिल्लामा घुम्दाखेरि चाहिँ जिल्लाका सिडिओ साहबहरूसँग पनि सिमानाको बारेमा कुरा गरेको छु। तर कतिपय चाहिँ के भन्नुहुन्छ भने उहाँहरू नेपालतर्फबाट चाहिँ कतिपय सीमा समस्यामा भारततर्फ अब समकक्षीलाई आह्वान गर्दाखेरि, समकक्षीलाई समस्या राख्दाखेरि उहाँहरू उदासीन देखिनुहुन्छ भनेर एउटा कुरो आएको छ। एउटा दोस्रो कुरो चाहिँ के छ भने अब हामी आफै नै पनि अनभिज्ञ छौँ भनेर कतिपय सिडिओ साहबहरूले भन्नुहुन्छ। अब कि कतिपय सिडिओ साहबहरू चाहिँ अब हुलाकमा काम गरेर त्यसपछि अनि प्रमुख जिल्ला अधिकारीमा जानुहुन्छ। त्यसले गर्दाखेरि सीमा सम्बन्धी ज्ञान कम भएको हुनाले गर्दाखेरि पनि यो सीमाका कुराहरू राम्रोसँग उठाउन सकिराखेको छैन। र अनि अर्को कुरो सिडिओ साहबहरूले कतिपय पनि भन्नुहुन्छ, के भन्छ भने हामीसँग जिल्ला कार्यालयमा सामग्री नै, सीमा सम्बन्धी सामग्री नै छैन। सामग्री भएदेखि अध्ययन गरेर पुरा तम तयार साथ हाम्रो काउन्टर पार्ट डिएमसँग हामी कुरा गर्थ्यौँ। त्यो अध्ययन नै अब सामग्री नभएको हुनाले गर्दाखेरि तदारुकता साथ चाहिँ काम गर्न चाहिँ कुरा गर्न सकिया छैन भनेर पनि भन्छन्। अब
के नेपाल र भारत सरकार बीच कुनै त्यस्तो सहमति भएको छैन जस कारणले गर्दाखेरि नियमित एउटा तालिकाका आधारमा सीमालाई नियमन गर्न सकियोस्, अवलोकन गर्न सकियोस्, अब्जर्भ गर्न सकियोस्, त्यस्तो खालको कुनै तालिका छैन?
तालिका छ, संयन्त्र छ। प्रत्येक वर्ष 6 महिनामा नेपालतर्फ सिडिओको अध्यक्षतामा चाहिँ जोइन्ट कमिटीको मिटिङ गर्ने, अर्को 6 महिनामा भारततर्फ उहाँको डिएमको अध्यक्षतामा चाहिँ कुराकानी गर्ने भन्ने संयन्त्र छ। तर कुराकानी मात्रै हुन्छ, सैद्धान्तिक कुराकानी मात्रै हुन्छ, त्यसबाट चाहिँ खास गरेर व्यवहारिक केही पनि हुँदैन। जस्तो भनौँ नेपालतर्फबाट भनौँ कैलालीको चाहिँ अब कौवाखेडाको सीमा मिचिएको छ, त्यहाँ पिलरहरू हराइएका छन् भनेर नेपालले राख्छ, भारतले सुन्छ, यसमा कार्य गर्ने भन्छ, तर व्यवहारिक तरिकाले केही पनि हुन सकेको छैन।
त्यो चाहिँ नेपाल सरकारको कमजोरी भयो।
अब पुस गर्नुपर्ने जो मिचिएको मान्छे छ नि, जो पिसिएको छ, उसले आवाज उठाउनु पर्ने हो। तर हामी नेपालीहरूले सशक्त तरिकाले आवाज उठाउन नसकेको हुनाले गर्दाखेरि सीमा समस्या जिउँदै रहेको छ। हेर्नुहोस्,
अब हामी फेरि खुला सिमानातर्फ फर्क्यौँ। खुला सिमाना एउटा बीच भनौँ एउटा खालको मिसअन्डरस्ट्यान्डिङ मान्छेहरूमा के छ भने 1950 को सन्धि पश्चात मात्रै नेपालमा खुला सिमाना भएको हो, अर्थात् खुला सिमाना व्यवहारमा आएको हो, प्र्याक्टिसमा आएको हो भन्ने सुनिन्छ। अनि अर्कोतिर मान्छेहरूको भनाइ अथवा बुझाइ के छ भने खुला सिमाना त सदियौँ कालदेखि खुलै नै थियो भने यो खुला सिमाना कहिलेदेखि खुला भएको थियो त्यो विषयमा अलिकति थोरै जाउँ, के भन्नुहुन्छ यहाँले?
हस्, म छोटकरीमा बुदागत तरिकामा जान्छु है। अब भारत र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बिचमा चाहिँ 4 मार्च 1816 सुगौली सन्धि भयो। नेपालले एक तिहाई भूभाग गुमाउनु पर्यो। त्यो सुगौली सन्धि हुनुभन्दा पहिला भारत र नेपालको बिच बन्द सीमा व्यवस्था थियो। अनि सुगौली सन्धिपछि नियमन व्यवस्था, रेगुलेटेड बोर्डर सिस्टम भयो। श्री तीन महाराजहरूका प्रमाङ्गीले, उनीहरूका हुकुमले अनि विदेशीहरू आउन सक्ने इत्यादि भयो। अनि त्यसपछि आएर सन् 1860 चाहिँ नयाँ मुलुक नेपालले फिर्ता प्राप्त गरिसकेपछि अनि नजानिदो तरिकाले खुला सिमाना व्यवस्था चाहिँ आउँदै गयो। र यसमा चाहिँ भनौँ कुनै लेखोट छैन। हेर्नुहोस्, अब सन्धि सम्झौता दुई देशको बिचमा खुला सीमा गर्ने भन्ने कुनै पनि केही छैन, व्यवहारिक तरिकाले भयो। र नेपालले पनि रोकेन, भारतले पनि रोकेन। यसको मुख्य कारण चाहिँ त्यस बेलाको ब्रिटिस इन्डियाले चाहिँ नेपाली बहादुरहरूलाई ब्रिटिस रेजिमेन्टमा लान, लैजान, उनीहरूलाई घर बिदामा आउनको निमित्त, सजिलोको निमित्त खुला सिमाना गरियो। अनि नेपालका कच्चा पदार्थहरू, टिम्बरहरू भए चाहिँ पशु छालाहरू, जडीबुटीहरू लैजानलाई सजिलो पार्नलाई चाहिँ अब खुला सिमाना उनीहरूले गर्दै गरे ल्याए होइन। यसरी नजानी तरिकाले खुला सिमाना हुँदै गयो। मैले
यसो भनिरहँदा हामीले के बुझ्नु पर्यो भने नेपाल र भारतबीच रहेको खुला सिमाना त्यति बेला नेपाली फाइदाका लागि भन्दा पनि भारतीय इस्ट इन्डिया कम्पनीको लागि मात्रै थियो।
हो, एकदमै अघि यही सम्बन्धमा मैले चाहिँ हेर्नुहोस्, अब स्पेस टाइम दैनिकमा मैले चाहिँ 2061 साल असारको 15 गते चाहिँ एउटा लेख लेखेका थिएँ। चाहिँ त्यो लेखको चाहिँ हेडिङ थियो सन् 1950 को सन्धि सम्बन्धमा महामहिमको उद्गार भनेर लेखेका थिएँ।
त्यो मेरो आर्टिकलको काउन्टरमा चाहिँ अनि तत्कालीन भनौँ अब सञ्जय वर्मा, इन्डियन एम्बेसीको काउन्सिलर तत्कालीन सञ्जय वर्माले 2061 साल असार 18 गते पाठक पत्रमा एउटा किताब के अरे चाहिँ चिठी लेख्नुभयो अघि, यसरी बुद्धिनारायणको श्रेष्ठको चाहिँ आर्टिकल सम्बन्धमा हो। अब 1950 को सन्धिको कुनै पनि दफामा भारत र नेपालको सीमा खुला हुनुपर्छ भन्ने कुनै पनि केही लेखिएको छैन। तर यो खुला सिमाना चाहिँ सदियौँदेखि चलेर आएको दुई देशको बिचको जनताको मित्रताको धरोहर हो भनेर भन्यो। त्यस कारण यसबाट के देखिन्छ भने कुनै पनि ब्ल्याक एन्ड व्हाइट लिखित केही छैन। अब कति मान्छे भन्छन् होइन 1950 को सन्धिले खुला गरेको छ भनेर भन्छन्, तर मैले धेरैचोटि पढेँ त्यो चाहिँ त्यसमा छैन। धारा 7 मा के लेखेको छ भनेदेखि चाहिँ समान अधिकारले समान तरिकाले एक देशका जनता अर्को देशमा चाहिँ डुलफिर गर्न पाउनेछन्, समान तरिकाले समान अधिकारले भनेको छ। तर खुला सिमाना हुनुपर्छ भनेर कहिले पनि कुनै पनि छैन। त्यसकारणले कतिपय अध्येताहरूले
यही विषयमा अलिकति थोरै म जिज्ञासा राखिहालौँ। बेला बेलामा हाम्रा राजनीतिक नेताहरूले भन्ने पनि के गरेका छन् भने नेपाल र भारत बीच रहेको जो यो 1950s को सन्धि छ, 1950 को सन्धि छ, त्यो यो अनइक्वल भयो, असमान भयो, अनि समान रूपले आवत जावत गर्न पाउने त्यसले एउटा प्रावधान खुला गर्यो, तर असमान कसरी भयो, त्यसलाई कसरी बुझ्छन् त मान्छेहरू?
हो। अब हेर्नुहोस् न, जस्तो असमानता के भयो भने अब हाम्रो देशबाट चाहिँ जति पनि मान्छेहरू भारततिर गइरहेछन् कुनै नेपालबाट रोकटोक हुँदैन, तर भारतबाट पैसा कमाएर आएका हाम्रा नेपाली छन् भनेदेखि ठाउँ ठाउँ बेलामा चाहिँ अब खुला सिमाना भए तापनि एसएसबीहरूले, भारतीय एसएसबीले रोक्छन्, रोकेर 150 झारेपछि मात्रै चाहिँ आउन दिन्छन्। अनि अब यसो कमाइ गरेर आयो हाम्रो नेपालीहरू अघि दसैँको बेलामा कमाइ गरेर आएर यसो यो त पोटवाला छ, धेरै पैसा दिन सक्छ भने त्यसलाई 1-2 घन्टा रोकेर 2-4 घन्टा रोकेर दुःख दिएर 1000-500 झारेर अनि दिन्छ। अब यो असमानता भयो कि भएन त? नेपालले पनि सबै छाड्दै जाने, तर भारतले भनेदेखि मन नपरेको मान्छेलाई रोक्ने, त्यसपछि अनि फिर्ता आउने भनेपछि त यो त असमानता पनि भयो।
त्यति कारणले गर्दाखेरि मात्र यसलाई असमान मानिएको हो या अन्य कारणहरू पनि छन्?
अरू कारण पनि धेरै छन् अघि, या समय कम छ।
हजुर, त्यसको विषयमा पछि चर्चा गरौँला कुनै बेला।
जस्तो भनौँ अब
अनि अब हामी अलिकति अगाडि बढौँ। अघि हामीले कुरा गर्दै थियौँ नेपाल र भारत बीच रहेको खुला सिमाना 1950 सन्धिको कारणले गर्दा खुला गरिएको हो, अर्थात् त्योभन्दा अगाडिदेखि खुला गरिएको भन्ने विषयमा यहाँले प्रश्न पारिसक्नुभयो। अब मैले नेपाल र भारत बीच रहेको यो खुला सिमाना दुवै देशका लागि बेला बेलामा समस्याका रूपमा पनि आएको छ भन्ने सुनिन्छ, हामी देख्ने गर्छौँ, पढ्ने गर्छौँ, र कहिलेकाहीँ अवसरको विषय अवसरको रूपमा पनि आएको छ भन्ने कुरा पनि हामी सुन्न र पढ्न पाउँछौँ। त्यस कारणले गर्दा अब हामी अलिकति समस्याको विषयमा जाउँ। खुला सिमानाको दुरुपयोग हुँदा, अब खुला सिमाना आफैमा त समस्या किन हुँदो हो र, अनि दुरुपयोग हुँदा कस्ता खालका समस्याहरू छन् जसलाई एड्रेस गर्नु एकदमै आवश्यक छ?
हो अब यो खुला सिमाना तपाईँले भन्नुभयो अनुसार अवसर र चुनौती दुवै छ होइन। अब चुनौती भनेको चाहिँ हेर्नुहोस्, अब खुला सिमानाबाट चाहिँ चेलीबेटी बेचबिखन भइराखेको छ, लागु पदार्थ ओसार पसार भइराखेको छ, एक देशमा अपराध गर्छन् अपराधीहरू, लुसुक्क खुला सिमाना पार गरेर अर्को देशमा आएर लुकीछिपी गर्छन्, फच्चे पार्छन् अघि। अनि अर्को कुरो चाहिँ भारतीय जाली नोट चाहिँ नेपालबाट तेस्रो देश भएर नेपालबाट चाहिँ भारततर्फ लगिराखेको छ भन्ने चाहिँ जहिले पनि यो कुराहरू आइराखेको छ है। यो खुला सिमानाको दुरुपयोग गरिएको छ हेर्नुहोस्।
तेस्रो देश
अब अघि
भन्नाले तपाईँले कसलाई इङ्गित गर्न खोज्नुभएको? जस्तै
जस्तो भनौँ अब हामीले अहिले बराबर समाचारमा पढ्छौँ कि अब पाकिस्तान एयरलाइनबाट आएका जुन यात्रीहरू छन् ती यात्रीहरूले चाहिँ ल्याएको जाली भारतीय नक्कली नोट चाहिँ काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्रिराखिएको छ होइन। त्यस कारणले मैले तेस्रो देशबाट आएर भारत लैजानेलाई, त्यसैले गर्दाखेरि भारत पनि यो खुला सिमानाको कारणले गर्दाखेरि खुस छैन। हेर्नुहोस् अब जस्तो भनौँ अब बिहारको मुख्यमन्त्री नीतिश कुमारले चाहिँ अब 4 वर्ष अगाडि चाहिँ मुख्यमन्त्रीहरूको सम्मेलन दिल्लीमा हुँदाखेरि उहाँले के भन्नुभएको थियो भनेदेखि नेपाल भएर चाहिँ जाली भारतीय नोट चाहिँ अब बिहार भित्रिएको हुनाले गर्दाखेरि बिहारको अर्थव्यवस्थालाई नै डामाडोल गरिदियो, शान्ति सुरक्षामा पनि खलल पर्न आयो, लागु औषधका कुराहरू नेपालबाट चाहिँ भारततर्फ पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो सीमालाई चाहिँ केही गर्नु पर्यो, छाडा छाड्नु भएन भनेर उहाँले निश्चित भन्नुभएको छ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ हेर्नुहोस् अब चुनौतीको कुरा हो। र अब यसै सम्बन्धमा के भन्छु भनेदेखि अमेरिकाले एउटा अब टेरोरिजम सम्बन्धी रिपोर्ट 2009 मा प्रकाशित गरेको थियो। हेर्नुहोस्, अब त्यो रिपोर्टमा के लेखिएको छ भने भारत र नेपालको ठाउँ ठाउँमा अनगभर्न स्पेसस भएको हुनाले, भनेको चाहिँ अब सरकारविहीनता भएको हुनाले, ठाउँ ठाउँमा सिमानामा सरकारविहीनता भएको हुनाले गर्दाखेरि आतङ्ककारीहरू पनि चाहिँ चलखेल गर्छन् भनेर उनले चाहिँ अब 2009 को जुनमा चाहिँ लस्करे ताइबाका चाहिँ नेता चाहिँ मदन ओमारी भन्ने चाहिँ नेपालबाट भारतमा गएका थिए भनेर त्यो अमेरिकाको रिपोर्टमा पनि छ। त्यसकारणले यो चाहिँ च्यालेन्जेस हो है। अब यसमा अपर्च्युनिटी पनि छ।
त्यसमा अलिकति हामी पछि जान्छौँ। जस्तै अघि च्यालेन्जको कुरा गरिराख्नु भएको थियो यहाँले, हामीले त्यही प्रसङ्गमा कुरा गरिरहेको थियौँ। नेपालको र भारत बीचको खुला सिमानालाई तेस्रो मुलुकका नागरिकले आफै उपयोग गर्छन्, त्यसको दुरुपयोग गर्छन्, अर्थात् नेपालीहरू अर्थात् इन्डियन भनौँ न भारतीय मूलका नागरिकहरूलाई उपयोग गरेर उनीहरूले त्यस्तो जाली नोट आयात अथवा निर्यात गर्ने काम गर्छन्।
अब हो, उनीहरूलाई उपयोग गरेर, भारतीय नागरिकहरूलाई उपयोग गरेर यस्ता दुरुपयोग कुराहरू गर्छन्। जस्तो भनौँ न, अब अहिले हाम्रो काठमाडौँको ठमेल बजारमा गएर हेर्नुभयो भनेदेखि चाहिँ भिसा नभएका कति मान्छेहरू हेर्नुहोस्, अब बङ्गलादेशी पाइन्छन् कि भिसा नआइकन, अब म्यानमारका मान्छेहरू पाइन्छन्, इरानका मान्छेहरू पाइन्छन्। जस्तो भनौँ अब बङ्गलादेशीहरू चाहिँ वेशभूषा भाषामा जम्मै बङ्गाली बोल्छन् अघि, अनि अन्तर्राष्ट्रिय सीमा पार गर्ने बेलामा चाहिँ म त बङ्गाली हुँ, वेस्ट बङ्गाल कलकत्ताको मान्छे हुँ भनेर भन्छ, सुरुक्क आउँछ, वास्तवमा त्यो बङ्गलादेशी हो होइन। यसरी आइरहेछन्।
यस्ता गलत नियत भएका मान्छेहरूले त्यो सर्टेन ट्रान्जिट पोइन्ट त हुन्छ नि त नेपाल र भारत बीच पनि, यो बाटोबाट जाने यो बाटोबाट जाने, त्यस्तो बाटोबाट उनीहरू त्यस्ता खालका कुराहरू चाहिँ पैठारी अर्थात् भनौँ न आयात निर्यात गर्ने काम गर्दैनन्, त्योभन्दा अलग ठाउँबाट गर्छन् उनीहरू।
होइन। अब नेपाल र भारतको बिचमा 22वटा चाहिँ ट्रान्जिट पोइन्टहरू छन् होइन।
हजुर
उनीहरू यस्ता मान्छेहरू त्यो ट्रान्जिट पोइन्टबाट पनि आउँछन्, जस्तो भनौँ सुनौली नाकाबाट पनि आउँछन् है। आउँदाखेरि नि अब भारतीयहरूलाई त आइडी कार्ड कुनै पनि चाहिँदैन, अनि बङ्गलादेशको मान्छेहरू आएर चाहिँ बङ्गालीमा बोल्छ, हामी त कलकत्तावासी छे, हामी त बङ्गाली छे, इन्डियन बङ्गाली छे भनेर भनेपछि त जान पाउने भइहाल्यो।
हजुर।
हेर्नुहोस्, अब म्यानमारबाट आएको मान्छे पनि कतिपय चाहिँ नेपाली राम्रो बोल्छन्, म्यानमारका नागरिकहरू पनि हो कि, उनीहरू आएर म त नेपालको गुल्मीको मान्छे हुँ भनिदिन्छ नेपाली भाषामा, अन्त उनीहरूलाई त पठाउनु पर्यो, सटक्क आउँछन् होइन। तर वास्तवमा यिनीहरू मध्येमा कति चाहिँ फेक पनि हुन्छन् होइन। त्यो दृष्टिकोणले यसरी खुला सिमानाले चाहिँ यस्तो समस्या आएको छ भनेदेखि अब अपर्च्युनिटी पनि छ। हेर्नुहोस्, खुला
अब यी खुला सिमानाबाट देखिएका मिसयुज गर्दा देखिएका यस्ता समस्याहरूलाई एड्रेस गर्ने कुनै निकाय छैन हाम्रो देशमा।
हाम्रो देशमा छ। हेर्नुहोस्, अब संयन्त्र छ, तर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ एक्जिक्युट गर्न सकिएको छैन। हेर्नुहोस्, अहिले सीसीटीभी पनि सिमानामा राखिएको छ हेर्नुहोस्, तर सीसीटीभी हेरिन्छ मात्रै, त्यसबाट चाहिँ खास गरेर सीसीटीभीबाट चाहिँ अपराधीहरू पक्रियो भने चाहिँ मैले चाहिँ समाचार पनि सुनिएको छैन। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि म त के भन्छु,
यसको खास जवाबदेहिता कसले लिनुपर्ने हो?
यसमा चाहिँ खास गरेर अध्यागमन कार्यालय, बोर्डर पोइन्टमा भएको अध्यागमन कार्यालय, त्यसपछि आएर प्रहरी अनि गुप्तचरको कुरो, यो संयुक्त कुरा आउँछ। हेर्नुहोस्, अब हाम्रोमा गुप्तचरको संस्था पनि छ, संयुक्त जवाफदेहीको कुराहरू आउँछन्। तर व्यवस्थापन चुस्त नभएको हुनाले, जस्तो भनौँ अब ओपन बोर्डर भएको हुनाले गर्दाखेरि ती पदाधिकारीहरू पनि लाचार भएर अब बङ्गलादेशका नागरिक म त कलकत्ताको भारतको मान्छे हुँ भन्यो भनेदेखि त छोड्न त परिहाल्यो, त्यस्तो अवस्था पनि आइपरेको हुनाले गर्दाखेरि अब यसको निमित्त चाहिँ भनौँ अब एउटा आइडी कार्ड सिस्टम अपनाइयो भनेदेखि चाहिँ अब त्यो मान्छे त कलकत्ताको आइडी कार्ड त्यसले देखाउन सक्दैन, नसकेपछि त रोकिनुपर्छ नि, त्यो मान्छे रोकेर फिर्ता गर्नुपर्छ कि त भारतीय आइडी कार्ड देखाऊ नेपाल पस्नलाई, होइन भने बङ्गलादेशी हो भने तपाईँलाई भिसा चाहिन्छ भन्ने कुरा गर्न सकिन्छ नि। यस्ता कुराहरू नियमन गर्नुपर्छ। र मैले यहाँ चाहिँ अब अपर्च्युनिटीको कुरा गरेँ अघि, खुला सीमाको कारणले गर्दाखेरि अब चाहिँ हामीलाई फाइदा पनि भएको छ।
हजुर,
जस्तो भनौँ अब कुनै बेलामा चाहिँ ठुलो आग लागि भयो भनेदेखि चाहिँ भारतबाट दमकल ल्याउन चाँडो आइपुग्छ, नेपालबाट ढिलो चाहिँ पुग्छ। जस्तो एक्जाम्पलको निमित्त 4 वर्ष अगाडि इलामको सदरमुकाममा ठुलो आग लागि भयो, तर दार्जिलिङबाट दमकल तुरुन्तै आएर आगो निभाउन सुरु गर्यो। हाम्रो अब पशुपति नगरमा है आग लागि भएको थियो, तर इलामको सदरमुकामबाट इलामबाट जानलाई चाहिँ दमकल ढिलो भयो। कस्तो चाँडो यो खुला सिमाना कारणले गर्दाखेरि यसरी आउन सक्यो।
त्यो एउटा अवसर भयो भने अरू अवसरहरू पनि त हुन सक्छन् नि,
अरू जस्तो भनौँ अब औषधि उपचार गर्नुको निमित्त आउन जानुको निमित्त चाहिँ त्यो पनि अब अपर्च्युनिटी छ हेर्नुहोस्।
सहजता भयो। अनि शिक्षाकै क्षेत्रमा पनि अवसर छ भनेर सुनिन्छ।
अब अनि अर्को अपर्च्युनिटी भनेको चाहिँ अन्तर्राष्ट्रिय खुला सीमामा नरोकिकन चाँडो एकदम मान्छेलाई हतार भएको मान्छेलाई चाहिँ चाँडो आउन जान चाहिँ सजिलो भएको छ। हेर्नुहोस्, अब चाँडो तर यसका कारणले अपराधीहरू पनि चाँडो आइदियो भनेदेखि त चाहिँ भएन, खतम भएन, देशमा चाहिँ शान्ति सुरक्षाका कायम हुन्छ।
त्यसको जिम्मा त सरकारले लिनु पर्यो नि, होइन र?
त्यसकारणले अपराधीहरूलाई रोक्ने व्यवस्था चाहिँ हुनुपर्छ।
हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेका छौँ। यो नेपाल र भारत बीच रहेको खुला सिमानालाई सही तरिकाले व्यवस्थापन गर्न, देखिएका अवसरहरूलाई अझ प्रवर्धन गर्न छोटकरीमा भन्नुपर्दा के भन्नुहुन्छ?
अब यस्ता समस्याहरूलाई नियमन गर्नुपर्छ। नियमनको निमित्त चाहिँ धेरै ठुलो तामझाम गरिनु पर्दैन। मैले अघि भने अब सिमाना नाकामा चाहिँ सीसीटीभी पनि राखिएको छ भने नि, अब मेरो विचारले एउटा चाहिँ नियमन व्यवस्थाको पहिलो चरण के गरिनुपर्छ भनेदेखि जो भारतबाट नेपालतर्फ आउँछन्, नेपालतर्फ आउँदाखेरि एउटा लामो हल, लामो कोठाबाट छिराउनुपर्छ। छिराउँदाखेरि चाहिँ त्यहाँ चाहिँ सेक्युरिटीका मान्छेहरूले वाच गर्नुपर्छ र सीसीटीभीले पनि खिच्नुपर्छ र त्यो आएको प्यासेन्जरलाई भन्न लगाउनुपर्छ कि अब ऊ कहाँबाट आएको हो, किन आएको हो भन्ने कुरो चाहिँ भन्न लगाउनुपर्छ। जस्तो भनौँ न, उपमाको निमित्त चाहिँ अब एउटा नेपाली मान्छे छिर्यो भनेदेखि मेरो नाउँ रामबहादुर हो, मेरो नाउँ गुल्मीको भारसे गाविसमा पर्दछ, म बम्बईमा दरबानको काम गर्थेँ अथवा चाहिँ सेक्युरिटीको काम गर्थेँ, म 6 महिना काम गरेर पैसा कमाएर आएको छु, यस्तो भनेर पार गर्न लगाउनुपर्छ। त्यो सुरक्षाकर्मीहरूले चाहिँ वाच गर्नुपर्छ, सीसीटीभीले वाच गर्नुपर्छ। यति भन्दा भन्दै ऊ लर्बर आयो, लकपक आयो भनेदेखि त्यो मान्छे क्रिमिनल हो, इलिगल तरिकाले आउन थालेको छ भनेदेखि चाहिँ उसलाई त्यस्ता इलिगल तरिकाले लपककाएको मान्छे हो भने साइकोलोजी पनि बुझ्नुपर्छ। बुझेर त्यसलाई उसलाई चाहिँ फेरि अर्को कोठामा लगेर चाहिँ सोधी खोजी गरेर ऊ क्रिमिनल हो भनेदेखि चाहिँ उसलाई कारवाही गर्नुपर्छ, होइन भनेदेखि त्यति भन्ने बित्तिकै पास हुने व्यवस्था गर्नुपर्छ। मेरो भनाइ चाहिँ के भनेदेखि यदि क्रिमिनल टेरोरिस्ट हो भनेदेखि, लागु पदार्थ ओसार पसार गर्ने हो भनेदेखि, अथवा भनौँ चेलीबेटी बेचबिखन गर्दाखेरि भयो भनेदेखि चाहिँ भन्न सक्छ नि, चेलीबेटी बेचबिखनवालाले भन्न सक्छ मलाई मेरो भिनाजु पर्ने मान्छेले मलाई बम्बईमा घुम्न जाउँ भनेर चाहिँ लिएर जान लागिरहेछ 2 हप्ताको लागि भनेर भन्यो भनेदेखि त्यस्तो सेक्युरिटी शङ्का गर्नुपर्ने भयो। उसलाई चाहिँ ए बहिनी भिन्नै कोठामा लगेर तिमीलाई घुमाउनु लगेको हो के हो, को हो मान्छे भनेर चाहिँ लगेर गर्दाखेरि त चेलीबेटी बेचबिखन गर्न लागेको हो कि होइन, आखिर हो भन्ने पत्ता लागेपछि त समाउन सकियो नि। अब यस्तो संयन्त्र व्यवस्था गर्नुपर्छ।
हजुर, जुन गरिएको छैन अहिलेसम्म।
अहिलेसम्म गरिएको छैन, केही ठुलो यो होइन। यो हेर्नुहोस्,
यसका लागि तपाईँले के प्रयास गर्नुभएको छ? नेपाली सरकार अथवा नेपाल सरकारलाई केही अनुरोध गर्नुभएको छ?
मैले त लेखेर भन्ने हो, लेख्ने हो, भन्ने हो, धेरै ठाउँमा प्रवचन पनि गरेको छु मैले अघि।
तर त्यो कार्यान्वयन भएको छैन।
अब जस्तो भनौँ अब सिडिओ साहबहरूलाई धेरै ठाउँमा भेटेर कुरा गरेको छु, अनि त्यसपछि आएर गृह सचिवजीलाई पनि मैले चाहिँ ब्रिफ गरेको छु अघि विभिन्न ठाउँमा। तर के भनेदेखि उहाँहरूले राम्रो कुरो हो भन्नुहुन्छ अघि, तर अब त्यो संयन्त्र बनाउनलाई पनि नियम पुर्याउनु पर्यो, कानुन पुर्याउनु पर्यो, त्यो कानुनको अवस्था भएको छैन।
तर कार्यान्वयन गर्नु हुँदैन,
र अब म त के भन्न चाहन्छु भनेदेखि हाम्रो भारत र नेपालको जुन खुला सिमाना छ, दुवै देशको हितको निमित्त, नेपालको मात्रै होइन भारतको हितको निमित्त पनि यसलाई बिस्तारै नियमन गर्दै गर्दै लैजानुपर्दछ। हेर्नुहोस्, अब त्यसैले पहिलो अवस्थामा परिचय पत्रको व्यवस्था गर्नुपर्छ। अघि मैले भने जस्तो सीसीटिभीबाट चाहिँ आफ्नो नाम बनाएर पास गराउनु लाउनुपर्छ चाहिँ पहिलो अवस्थामा। अनि त्यसपछि आएर साँच्चै नै राम्रो नियमन गर्ने हो, अपराधीलाई टेरोरिस्टहरूलाई चाहिँ रोक्ने हो, ठाउँमै कब्जा गर्ने हो भनेदेखि चाहिँ अनि दुई देशको बिचमा बिस्तार अब काँडे तारको पनि व्यवस्था गर्नुपर्छ फेज वाइज तरिकाले। संदिग्ध भएको ठाउँमा जहाँ धेरै टेरोरिस्टहरू वारपार गर्छन् त्यहाँ चाहिँ अब काँडे तारको पनि व्यवस्था गर्नुपर्छ। यसको निमित्त भारत पनि इच्छुक छ। हेर्नुहोस्, अब नेपालबाट गएका अपराधीहरूले भारतलाई पनि तहल्का मचाइराखेका छन् भनेर उनीहरूको ध्यान छ। त्यस कारणले गर्दाखेरि नेपालले यो कुरा उठायो भने भारतीय समकक्षीले पनि एकदम यो मान्छन् र दुवै देशको जनताको निमित्त, दुवै देशको सरकारको हितको निमित्त, दुवै देशमा शान्ति सुरक्षा अमन चैन कायम गर्नुको निमित्त सीमालाई नियमन गर्नुपर्ने एकदम आवश्यकता आइसकेको छ।
स्वीकार्ने सम्भावना बढी छ। यो हस् त, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आफ्नो अति व्यस्त समयका बावजुद पनि हामीलाई आएर स्टुडियोमा आएर आफ्नो विचार, विश्लेषण र अनुभव सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि सम्झना गर्नुभयो र खुला सिमानाको बारेमा केही प्रकाश पार्नु चाहिँ अब मौका दिनुभयो, त्यसको निमित्त म धेरै आभारी छु।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाल र भारत बीच रहेको खुला सिमाना दुवै देशका लागि समस्या अर्थात् अवसर के हो भन्ने विषयको सेरोफेरोमा रहेर हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल र भारत बीच र नेपाल र चाइना बीच रहेको सिमानाको विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएका बुद्धिनारायण श्रेष्ठज्यू। कार्यक्रम को निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।